ढोका लागेको छ बा, झ्याल चाहिँ खुलै छ। ए बुने, बुने, ए छोरी बोल्दैन, कहाँ गएको यो? ए बुने, हत्तेरिका कहाँ गयो यो? अरे शिव, घरमा बस्छ र यो असुटिनी प्याको कुकुर्नी जस्तो लकर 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 गाउँ डुल्दै हिँड्छ यो, खान नपाए जस्तो। अब चाहिँ म पसलमा गएर छाकेर घरमा आएर एक गाँस टक्क खाएर लुतुक्क परेर सुतौँ भन्यो, घरमा आयो ताल यस्तो छ। हे भगवान्, कस्तो दशा लागेको मलाई। ए बुने, बुने,
ए बा, कहाँ गएको तिमी? पसलमा गयो, पसल बन्न, घरमा आयो, घर बन्न, अन्न ढुन्न टार्ले कहाँ हिँडेको तिमी?
कहाँ उल्टै मलाई कहाँ हिँडेको पो भन्छु बा, तिमी कहाँ हिँडेको?
तिम्रो लागि एकदम खुसीको खबर ल्याएको छु मैले।
मेरो लागि राम्रो खबर ल्याएको छ रे। के खबर ल्यायो तिमीले? अब हेर, यो फुलमानको लागि राम्रो खबर आउने दिन गयो। अब बिहा गर्न खोज्यो त्यो नि असफल, राजनीति गर्न लाग्यो त्यो पनि असफल, कहाँ राम्रो खबर आउँछ अब?
हेर हेर हरेस खाएको मेरो बाउले राजनीतिमा त हरेस खानु हुँदैन, डाउ हेर्नुपर्छ डाउ।
वाह, मेरो बिरालो मलाई म्याउ। वाह वाह वाह, बुनु मैजाले मलाई राजनीति सिकाउने रे। ल के डाउ हेर्नु पर्यो मैले? ल भन् ल, के डाउ हेर्ने, के खबर ल्याएको तिमीले?
त्यो हर्केको स्वास्नी घर आउने भइसक्यो यहाँ।
अर्केको स्वास्नी उसको घर आएर हामीलाई के भयो त? अर्को स्वास्नी घर आउने हामीलाई के को खुसी खबर?
हेर हेर मेरो बाको बुद्धि, त्यो हर्केको स्वास्नी घर त्यसै आउँदैन।
ए अर्केको स्वास्नी के फुर्सद तिर आउला?
गएछ मेरो बाउ गएछ। यसो दिमाग लगाउ त बुढा, त्यो झम्केले आफ्नी छोरी हर्केलाई त्यसै पठाउँछ? त्यो लौरे गएर झम्केको खुट्टामा छोएर लौ न सम्झी हजुर मलाई माफ गरिदिनु भनेर आफ्नो बुहारी ल्याउने भइसक्यो यहाँ।
ल्याओस् न त उसको बुहारी, खुट्टा ढोगेर ल्याओस् कि टाउको थोकेर ल्याओस्, हामीलाई के मतलब?
के मतलब रे? हामीलाई मतलब छ यहाँ। तिमीले त्यो लौरेको घर बाँध्न कति राजनीति गर्यो, एउटा पनि सफल भएन। कमसे कम घर सप्रिन लागेको बेलामा त तिमीले यसो हेल्प गर्नु परेन?
ओहो वा, गाँठी कुरा गर्यो है बुने तिमीले यस बेला आएर चाहिँ। हो ल, घर बिगार्ने बेला पनि म, घर सपार्ने बेला पनि म, जतार दुईतिरै फाइदा उठाउनु पर्यो भनेर भने नि तिमीले।
हो त, बल्ल पनि तिम्रो घैँटामा घाम लाग्यो।
ल यो खुसियालीमा आज फुलमान साहुले एउटा घोषणा गर्छ। ल, बुनु मैचाको बिहा गर्ने निर्णय गर्यो।
के बा?
त्यो पनि मोटर गाडी भएको, दुई चार घर भएको, कम्प्युटर चलाउने, जागिर गर्ने, टन्न फुर्सद कमाउने जस्तो तेरो बिहा गर्ने नि मैले।
के बा, यो खुसीको कुरा साँच्चै हो कि ख्याल ख्याल हो? संसारको आस्तो आस्तो रे, साँच्चै हो।
गफै त हो नि छोरी, 24 लाखको त चिया खायो मैले।
के थ्याच्छ बस्या त्यहाँ हेर्न त्यहाँ। अब के गर्ने?
के गर्ने के गर्ने, यही गर्ने भने थाहा पायो त तिमीलाई अस्ति नै भनिहाल्थेँ नि। हर्के चाहिँ खुरुक्क घरमा लिन आउँदाखेरि खेदेर पठायौ।
अब हेर उहिले कुरा खुइले बेला यस्तो हो, अब यस्तो भन्दा भन्दै म हजुरआमा म हजुरबा भन्ने दिन आउँछन्। अनि न्वारन गर्न त कसलाई बोलाउँछ?
नरन गर्न त पुरै त आइहाल्छ नि, छोरा पाउने कहिले कहिले भोटो सिउने अहिले भने जस्तो।
ओहो, यसको बुद्धि हेर न, यसको बुद्धि कुन चाहिँलाई बाउ मानेर न्वारन गराउँछ, हर्के लागि डल्लेलाई।
मैले पनि त्यही त भने नि, बरु लाउरे बाका गएर माफी मागेर छोरी जिम्मा लाएर आऊ।
यो कुरा चाहिँ नगर प्यात त। हेर अहिलेसम्म झम्केले कोहीसित झुकेर माफी मागेको छैन, यो कुरो मबाट हुँदै हुँदैन।
होइन बुढा, एकचोटि सम्झीसँग माफी मागेर राम्रो हुन्छ भने गएर माफी मागे भइहाल्छ नि, नत्र भने जिन्दगीभर पस्ताउनु पर्ला।
आमा, मलाई सधैँभरि किन वाकवाक हुन्छ?
तैँले पुरुषार्थ गरेर ए भन यो कसको होइन, तैँले यो पेट कसको बोक्या भने?
के कसको बा? मैले यो पेट मेरै बोके बा।
ओहो, ओ प्यात त सम्झ त्यो फट्याङ्ग्रीलाई।
मैले के सम्झाउने भने बिचरा छोरी बालकै छ, बरु सम्झीसँग खुरुक्क गएर माफी माग भने छोरी जिम्मा लगाइदियो जाऊ।
आखिर मैले सम्धिसित गएर माफ माग्न करैले आयो नि त।
माफ माग्नै पर्दैन, माफ मात्रै मागेर पुग्छ छोरीको बाउ भएपछि। अरू त के के माग्नुपर्छ, के के माग्नुपर्छ यहाँ?
अरू के गर्नुपर्छ त फुरमान साउ?
अब अरू के गर्ने भन्ने नि? अब फुर्सद छ कि छैन? फुर्सद अहिले पर्छ, टन्न फुर्सद खर्च गर्नुपर्छ यहाँ।
फुर्सद फुर्सद त टन्न छ, चाहिए जति छ मसित।
अलिकति फुर्सद खर्च गर है, तिम्रो त्यो छोरीको घरजम फेरि बसाल्ने जिम्मा यो फुलमानको बोल।
ल फुलमान साउ, अब बिहे पनि तिमीले गरिदिया हो, घर पनि तिमीले भाँडिदिया हो, अब फेरि घरमा बसाउने नि तिम्रो जिम्मा। ल
अब फुर्सद खर्च गर्यो भनेदेखि त तिम्रो सम्झीलाई म सम्झाइहाल्छु नि।
होइन के कुरा गरे, चाहियो फुर्सद खर्च गर्छु नि म।
त्यो त फुर्सद भने
ए बाबा तिमी ढुक्क भएर बस न, मैले बोलेपछि बोल्यो, तिमीले जति भन्छौ त्यति खर्च गरिदिन्छु। फेरि देऊ देऊ भन्छ, के देऊ भने?
फुर्सद फुर्सद कान्छी नानी, अङ्ग्रेजीमा मनी, नेवारीमा ढेवा।
ल कुरो बिग्रियो, कुरो बिग्रियो। ओइ म 1 रुपियाँ दिनेवाला छैन, बरु मेरो छोरी घरमै बसोस्। एक पैसा झरल त कान्छा बाउ मरल, एक सुका मरु छौ ढेवा बी मखु मोहला
के भनेर हुन्छ ढेवा, अझ ढेवा। ल अब फुर्सद खर्च नगर्ने भए नगर, मलाई के मतलब, जिन्दगीभरि यही छोरीलाई पाल बस, अब भलो गर्ने त जमानै छैन भन्ने। ए ए ए प्याट भाउजू, मैले पनि प्याट पो भनेछ। ए झम्किनु भाउजू, तिमी आफै विचार गर है, म त के भन्ने गएँ।
ए बुढा कति खर्च लाग्ने देऊ न भने।
छैन, कहाँबाट दिने? तेरो बाउले राख्नु दिएको छ मलाई।
होइन औसर बिरामी छ क्या हो? अरे शिव कतै बर छोरी बिरामी हुँदासँग उपचार गर्नु पर्दैन, कस्तो डरी बाउ परेछ यो।
बिरामी हुनु भने पेट बोक्या पेट बोक्या 7 दिन भइसक्यो, वाक वाक गरेर मर्न लागिसक्यो।
कतै बर यो अवसरलाई दुई चाहिँ हुँदासम्म घरमै पाल्ने। ल पाले पाल, नपाले नपाल, आफू त यहाँ जाने हो, लौरेलाई झम्केले पैसा दिएन भनेर भन्ने हो। ल म गएँ है।
फुलमान साहु पख पख देऊ न भने बुढा,
भए पो दिनु, कहाँबाट ल्याएर दिनु?
ए झम्किने भाउजू म जान्छु भने है, म जान्छु।
देऊ न भने बुढा।
छैन क्या, छैन छैन भने
देऊ यहाँ।
छैन भने
फुलमान साहु मेरो छोरीलाई जसरी भए नि घरमा चाहिँ भित्राउनु पर्छ है।
भित्राउने होइन, इज्जतका साथ भित्राउने।
हेरौँला।
खुरुक्क जानी माफ माग्ने आफ्नो बुहारी ल्याउने
खुरुक्क जाने, माफी माग्ने, बुहारी ल्याउने, त्यति सजिलो छ। रिटारा यार, रिटारा यार, त्यो झम्के जाब झ्यास सम्धिसँग म जस्ताले माफी माग्न सक्छ?
होइन लाउरे बा, दौरा सुरुवाल कोट हो र सुहाउनलाई तपाईँको इज्जतको लागि भयो नि यहाँ बुहारी ल्याउनु पर्छ, नत्र
नत्र के, नत्र के, कसले के गर्न सक्छ यहाँ? ल देखा त यहाँ। हर्केले जे गरे पनि म सहन्छु, तर बुहारी ल्याउने कुरो चाहिँ नगर।
तपाईँले सर हुन्छ लाउरे बा। हर्केले तपाईँलाई मात्रै होइन दुनियाँ गाउँलेलाई दुःख दिन्छ। अब आफ्नै बुहारी हो, ल्याउँदा के फरक पर्छ र लाउरे बा?
फरक पर्छ। मैले मेरो बुहारी आफै लिन गएँ भने त्यहाँ दोडा कुरा हुन्छ। सम्झी खुसी भएर छोरी पठायो भने त ठिकै छ, फेरि सम्झी गचक्क फुले भनेदेखि दोडा कुरा हुन्छ। कि त अन्तै पहिले जान्छे कि त बाबासँग बस्छे। पहिले गए त ठिकै छ, फेरि बाबासँग बसी भने त्यहाँ पनि दोडा कुरा हुन्छ।
लाउरे बा कति दोडा दोडा कुरा भनिरहनु बा, महाभारत भन्दा लामो भइसक्यो। जानु खुर्क गएर बुहारी लिएर आउनुहोस्।
तैँले यो बिन्ती गरेका कुरा पनि दोडा कुरा हुन सक्छ। कि त यो आफैले बोले हुनुपर्छ, कि तँलाई यो कुरो अर्कोले सिकाए हुनुपर्छ। त आफैले बोले भए ठिकै छ, अर्कोले सिकाए भए त्यहाँ फेरि दोडा कुरा हुन्छ। कि शत्रुले सिकाए हुनुपर्छ कि मित्रले। मित्रले सिकाए भए त ठिकै छ, शत्रुले सिकाए भए
दोडा कुरा हुन्छ। तपाईँ मैले भने नमान्ने?
मान्ने। तैँले भने मान्दा पनि यहाँ दोडा कुरा हुन्छ। त कि दङ्ग पर्छेस् कि त खुसी हुन्छेस्। अब दङ्ग परिस् भने नि
दङ्ग परे त ठिकै छ, खुसी भयो भने एउटा कुरा हुन्छ, हर्केले स्वास्नी पाउँछ। मैले भनेपछि हर्केले स्वास्नी पाउँछ पाउँछ।
होइन, यसले कति जिद्दी गरे कि आफ्नै बुहारी भित्र ला।
मेरो आफ्नै त हो नि लाउरे बा। तपाईँको घर सप्रेको तपाईँ खुसी भए देख्दाखेरि मलाई आनन्दै आउँछ लाउरे बा।
त मेरो कति ख्याल गर्छस् बाटुली।
के गर्नु त बुढो होइन होइन, 65 वर्ष जवान हुनुहुन्छ। हेर 65 वर्ष मान्छेले ख्या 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 गरे कति सुहाएको, म त भुत्तुकै हुन्छु भने। हेर कस्तो फोटिलो देखेको, अझ बुहारीको सियार पुगेदेखि कस्तो राम्रो देखिन्थ्यो होला।
यता गर्थे उता गर्थे, लास्टमा त्यही बुहारी कुरा गर्थे। म लिन चाहिँ जाने, कसले ल्याइदिन्छ भनेदेखि खुसी भएर भित्र ल्याइ।
त्यसो भए म लिन जाउँ त लाउरे बा।
परेन परेन परेन, म गइहाल्छु नि। लौरे बाले भन्नुभयो भनेदेखि त यो फुलमाले ज्यान हाजिर गरिदिन्छ। ल
ज्यान हाजिर गरिहाल्छौ नि, अगाडि मुखलाई ठिकै पार्छौ, पछाडिबाट छुरा हान्छौ तिमी।
राम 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 राम, के भनेको होला लौरे बा तपाईँले मलाई?
एकचोटि जिन्दगीमा धोका भयो भनेर यसरी यहाँ लाग्ने गरी चाहिँ नभन्नुहोस् न लौरे बा। हेर्नुहोस्, तपाईँको लागि त अब मैले अहिले भन्नुहोस् ल, अहिले भर्खरै गएर त्यो झम्केलाई जसरी भए पनि मुनार तपाईँको बुहारी ल्याइदिन्छु ल।
जा भन्नु न लाउरे बा, बिचरा फुलमानले पछु त मानिसक्यो।
ल ल भो जाऊ, ल अहिले गएर मेरो बुहारी ल जा।
हुन्छ हुन्छ, म अहिले गएर लिएर आउँछु। तर त्यो तपाईँको सम्धि झम्केले कस्तो घटिया कुरा गरेको थियो, कसरी भन्ने खोइ।
के कुरो गर्छ झम्केले?
अब हुन त तपाईँको सम्धि साह्रै दरिद्र खालको कुरा गर्यो नि, अहिलेसम्म छोरीलाई राखेर पालेको खर्च कति भयो के भयो भनेर घटिया कुरा गर्दै थियो लौरे बा।
भनेपछि मैले मेरो बुहारी मेरो घर भित्र पैसा तिर्नु पर्ने भयो, त्यस्तै बुहारी चाहिँदैन।
मैले पनि त्यसरी कुरा गर्न हुँदैन भनेर भनिया त हो नि। कस्तो टुप्पिएर कुरा गर्यो त्यो लौरे त नाम मात्रैको रिटायर होला हो, खल्तीमा 2 रुपियाँ हुँदैन भनेर ढाक लाएर कुरा गर्दै थियो। के गर्ने, म त चुप लाएर हेरेर मात्रै बसिरह।
ए मलाई त्यसो भन्ने होइन, त्यसलाई कति पैसा चाहियो?
खोइ त्यही 5000 जति खर्च भयो भने जस्तो लाग्थ्यो मलाई।
ल ठिकै छ, मसँग जम्मा 5000 दाम छ। त्यो सम्झी भन्नु त झम्केर तिमीले यसरी हान कि हानेर मेरो बुहारी लिएर जाऊ।
झम्केको मुखमा यसरी हान्ने होइन लौरे बा, फुलमानको खल्तीमा यसरी हाल्ने। अब हेर्दै जाऊ लौरे बा, कस्तो खालको कुटनीति हुन्छ यहाँ।
ए झम्के,
जसले जे जे भने पनि हस् भनी मान्छ,